साथीहरू, हामी सबैले देश किन बनेन भनेर सोध्छौँ नि, त्यो प्रश्न देशको होइन, नेतृत्वको हो। एकजनाले बत्ती बालेर देखायो, इमान्दारिताको साथ काम गर्दा देश उज्यालो हुन्छ भनेर, त्यो नाम हो कुलमान घिसिङ। अर्कोजनाले डर बिना बोलेर देखायो, राजनीति भनेको कुर्सी होइन, जिम्मेवारी हो भनेर। साथीहरू, त्यो नाम हो रवि लामिछाने। अब कुलमानको काम गर्ने क्षमता, रवि बालेनको साहस अब एकै ठाउँमा भएको छ। अब देश बन्छ भन्ने चाहिँ सपना होइन साथीहरू, अब सम्भव हुनेछ र सम्भव हुन्छ। हामीले आशा गरौँ अब चाहिँ देश हाम्रै पालामा बन्नेछ। हामी यसरी देशबाट विदेशमा काम गर्न अब आउनु पर्दैन भन्ने आशा गरौँ। आफ्नै देशमा केही गर्न सकिन्छ, केही गर्ने वातावरण बन्छ भन्ने चाहिँ अब लगभग लगभग निश्चित जस्तै हो। अब तिनैजना एकै ठाउँमा साथमा भयो भने अब देश बन्न समय लाग्दैन। अब भ्रष्टाचारी लगभग लगभग निर्मूल गर्नुपर्छ, निर्मूल हुन्छ भन्ने पनि आशा छ। अबको चुनावपछि, अब नयाँ सरकार बनेपछि भ्रष्टाचारको अन्त्य हुनुपर्छ। शिक्षा, स्वास्थ्य र रोजगारी आफ्नै देशमा सिर्जना हुनुपर्छ भन्नेमा हामी ढुक्क छौँ। अब हामीलाई भाषण गर्ने होइन, अब हामीलाई भाषण गर्ने होइन, काम गर्ने मानिस चाहिएको छ, काम गरेर देखाउने नेता चाहिएको छ। अब हेरौँ, हामीले आशा गरेको तिनैजना एकसाथमा हुनुभएको छ। यो खुसी हो, यो राम्रो हो। उहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद। एकसाथमा आउनुभयो, एउटै चुनाव चिन्हबाट उठ्दै हुनुहुन्छ हैन, त्यसैले उहाँहरू तिनैजनालाई धन्यवाद। अब देश बन्नुपर्छ, देश बन्छ भन्ने हामीले आशा गरेको छु।